29औं कार्यकारिणी नेप्साको सल्लाहकार।
नमस्कार, म जनक दाहाल, 29औं कार्यकारिणीको उपसभापति।
नमस्कार, म सुप्रिया प्रधान, नेप्सा 29औं कार्यकारिणीको सहसचिव।
नमस्ते, म मिना पराजुली, नेप्सा 29औं कार्यकारिणीको सदस्य।
नमस्कार, म आराधना गौतम, नेप्सा 29औं कार्यकारिणीको सदस्य।
र अब धन्यवाद सबैजनालाई। र योचोटि चाहिँ हामीले अब यो प्रेस विज्ञप्ति चाहिँ म यहाँ वितरण गर्न अनुरोध गर्न चाहन्छु। र अब यो प्रेस विज्ञप्ति पढिदिन हुन म कार्यवाहक सभापति जनक दाहाललाई अनुरोध गर्न चाहन्छु।
नेपाल खाद्य प्रविधि विद्यार्थी सङ्घ 2047 सालमा स्थापना भएको हो। यस संस्थाले स्थापनाकालदेखि नै खाद्य प्रविधि अन्तर्गत विद्यार्थीहरूको हकहितका लागि काम गर्दै आएको छ। विगतका वर्षहरू चाहिँ यस वर्ष पनि राष्ट्रिय स्तरको अन्तर कलेज नेप्सा कप फुटबल 2069 साल आयोजना गर्न गइरहेका छौँ। उक्त खेल कार्तिक 21 गतेदेखि कार्तिक 25 गतेसम्म हुन गइरहेको छ। यस प्रतियोगितामा नेपालभरिकै सम्पूर्ण खाद्य प्रविधि संकाय पढाइ हुने कलेजहरू मात्र भाग लिन पाउनेछन्। यस प्रतियोगितामा गराउनका लागि मूल आशय भनेको देशभरि नै खाद्य प्रविधि पढिरहेका विद्यार्थीहरू बिचको चिनजान, मैत्रीपूर्ण सम्बन्ध होस् भन्ने हाम्रो हेतु हो। यस प्रतियोगितामा सहभागी हुनका लागि सम्पूर्ण कलेजहरूलाई पत्रचार गरिएको छ। यस प्रतियोगिताको सम्पूर्ण समय तालिका भोलि ड्र गराएर Nepal Food Technology Student Association NEPSA नामक फेसबुक पेजमा हालिनेछ। यस प्रतियोगितामा प्रथम हुनेलाई रु 10,000 नगद र दोस्रो हुनेलाई रु 5,000 नगद रहेको छ। साथै ट्रफी, मेडल तथा प्रमाणपत्र पनि उपलब्ध गराइनेछ। यो दुवै महिला र पुरुषतर्फ लागू हुनेछ। उक्त प्रतियोगितामा केन्द्रीय प्रविधि क्याम्पस धरान हात्तीसारको खेल मैदानमा सञ्चालन हुनेछ। धन्यवाद।
लागि हामीले क्याम्पसबाट क्याम्पस प्रमुखलाई उयो गरेका छौँ। विशेष अतिथिहरूमा सहायक क्याम्पस चिफ अनि के अरे खाद्य प्रविधि डिपार्टमेन्टको एचओडी लगायतका सरहरू हुनुहुन्छ र अन्य अतिथिहरू पनि हुनुहुन्छ, तलबाट पनि गर्नुहुन्छ।
जस्तो यो तपाईँहरूको कति हो यो पहिलो, दोस्रो, तेस्रो के हो यो होइन?
29औं हो।
29औं पटक तपाईँहरूले यो गरिसक्नुभयो यो फुटबल कार्यक्रम।
2800
तर यसरी चाहिँ यो के अरे बाहिर उयो भएको थिएन, मिडियामा आएको थिएन।
यति धेरै एक्सपोज गराएर गरेको
ए।
योचोटि चाहिँ हामीले एकचोटि एक्सपोज गरौँ। जस्तै बिबिए कपहरू एक्जाम्पलको लागि हुन्छ नि, यो बिबिए कपहरू हुँदाखेरि यो मिडियाले कभर गरेर न हाइलाइट पाएको नि त। यो नेप्सा कप भनेको त बिटेकको हाम्रो त त्यो सेन्ट्रल क्याम्पस हो सिसिटी भनेको त, त्यही पनि कति विद्यार्थीहरूलाई थाहा छैन त, जस थाहा पाउन् भन्नको लागि हो यो खास बिटेक भन्ने।
जस्तो 29औं 30औं हुन लाग्यो होइन, यसले चाहिँ जस्तो तपाईँहरूलाई चाहिँ कलेजहरूले होइन, देशभरिका जस्तो यो फुड टेक्नोलोजी पढाउने कलेजहरूले तपाईँहरूलाई कतिको सपोर्ट गरिरहेछ, के छ, अथवा त्यो सपोर्ट गर्ने वातावरण चाहिँ कसरी मिलाउन सक्नुहुन्छ, के छ त्यो?
हामीले यो खेल चाहिँ आयोजना गर्दाखेरि चाहिँ हामीले नितान्त हाम्रो हात्तीसारबाट सिनियर दाईहरू जो जो पास आउट हुनुभएको छ, यहाँनिरको शिक्षकहरू जो जो हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदम धेरै सहयोगबाट चाहिँ यो गेम आयोजना भइरहेको हो। यो खेल भन्दाखेरि बाहिरको कलेजहरूलाई हामीले धरान बाहिरको कलेजहरू जस्तै इटरी विराटनगरका कलेजहरू, पूर्वको कलेजहरूले त यसमा रिप्रेजेन्टेटिभ आएर गरिरहनु भएको छ, उहाँहरूले त्यसरी सहयोग गरिरहनु भएको छ। तर पूर्वभन्दा चाहिँ पश्चिमतिर चाहिँ हामी यो जान सकिरहेका छैनौँ क्या। उहाँहरूले चाहिँ कस्तो के भन्नुहुन्छ भने केही प्रोडक्टिभ नै त हुँदैन, मिडियामा केही पनि आउँदैन, कसैले कभरै गर्दैन, यो नेप्सा कप भनेर उयो नै हुँदैन, भ्याली बाहिर पनि त उयो हुनु पऱ्यो भनेर उहाँहरूले उयो क्या न्युजहरूमा आएको, हामीले हाम्रो पनि केही प्रचार होस् अनि नै हामी गर्छौँ, केही लगानी नगरी त गर्दैनौँ नि भन्ने खालको कुराहरू आशय आएको छ क्या यसमा चाहिँ। अनि त्यही भएर योचोटि चाहिँ यसरी प्रेस मिट राख्नुको खास मेन उद्देश्य चाहिँ यो हो।
जस्तो यो तपाईँहरूको यो कार्यक्रमहरू गरिराख्दाखेरि यहाँबाट जस्तो 29औं पटक भइसक्दाखेरि प्रोफेसनल्ली रूपमा खेलाडीहरू उत्पादन गर्ने योजनाहरू छ कि छैन, अथवा जस्तो फुटबल खेल्ने विद्यार्थीहरूले यो राम्रो खेल्छ यसलाई चाहिँ सिलेक्टका लागि अरूतिर लानुपर्ने अवस्थाहरू बनाउनु भएको छ कि छैन?
त्यसको लागि हाम्रो केही पनि त्यस्तो केही उयोहरू भएको छैन। जस्तै योचोटि चाहिँ हामीले अलिकति ग्रान्ड गर्न खोजेका थियौँ। विगतको वर्षहरूमा महिला पनि हुँदैन थियो खेल, हामीले चाहिँ खेलाडी पनि उत्पादन हुन्, यो खेलप्रति पनि लगाव होस् भन्ने हेतुले गर्न खोजेको। यो वर्षदेखि चाहिँ क्यास प्राइज पनि यो फर्स्ट टाइम हो, 29औं कार्यकारिणी नेप्साले नै गरेको हो यो।
खासमा यो टुर्नामेन्टको चाहिँ हाम्रो मेन विशेषता भनेको चाहिँ यो फुड टेक्नोलोजीको कलेजहरूको स्टुडेन्टहरू बिचको इन्टरेक्सन हो क्या हाम्रो मेन एजेन्डा भनेको चाहिँ त्यो हो। त्यति भइसके पछाडि चाहिँ अब प्राइभेट कलेज होइन, अब सरकारी हाम्रो भइसके पछाडि चाहिँ जुन इन्टरेक्सन हुन्छ त्यहाँबाट जानेका नजानेका कुराहरू पनि आदान प्रदान भइसकेपछि त दुवैजनालाई सजिलो हुन्छ। अनि आगामी दिनहरूमा भेट्दाखेरि पनि एउटा भाइचाराको सम्बन्ध कायम भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन जान्छ नि त। अब काठमाडौँ गएर कतै केही पऱ्यो भने साथी म छु है भन्ने खालको एउटा भावना सिर्जना होस् न त भन्ने खालको आधारले चाहिँ गरेको। अब यसलाई प्रोफेसनल्ली लाँदाखेरि पनि राम्रो खेलाडी छहरू भने त अब उनीहरूले त आफ्नै तरिकाले पनि जान सक्छन् नि त। तर हाम्रो मेन भनेको चाहिँ अब सबैजनालाई चाहिँ समाज यसो समेटेर चाहिँ राखौँ, सबैजनालाई एउटा एक एक बनाऊँ न भन्ने चाहिँ हाम्रो नेप्साको मेन उद्देश्य भएर चाहिँ यो गरेको खासमा चाहिँ।
यो नेपालभरि कतिवटा चाहिँ कलेजहरू छन् सर जसले जहाँ चाहिँ यो अब फुड टेक्नोलोजी पढाइ हुन्छ?
11वटा टियुको छ, एउटा पियुको छ।
भनेपछि 12वटा टोटल भयो।
12वटा कलेज भयो है।
ए।
ती सबै कलेजहरू योभन्दा अगाडि आइराखेको थियो कि अथवा थिएन?
पूर्वकै मात्र आइरहनु भएको छ।
कतिवटा टिम अब यो पटक चाहिँ सहभागी होला त?
यो पटक नीलगिरी कलेज इटरी एउटा भयो, अनि विराट मल्टिपल कलेज विराटनगर अर्को दोस्रो, तेस्रो भनेको नास्ट कलेज Dharan, Sunsari technical college Dharan, central campus of technology Hatisar आयोजक आफै, यतिवटा कलेजहरू चाहिँ कन्फर्म भइसकेको छ आउने।
ती कलेजहरूबाट।
बाहिरकोले पनि आउने कुराहरू त गरिराखेको होला, के के कन्ट्याक्ट चाहिँ भइराखेको होला।
बाहिरबाट कन्ट्याक्ट भएको हो, तर आउनलाई अलिकति उयो उहाँहरूले जस त्यस्तो उयो राम्रो रेस्पोन्स गर्नु भएन। हामीले पत्रचार गर्दाखेरि पनि त्यस्तो खासै राम्रो रेस्पोन्स पाएनौँ हामीले।
जस्तो धीरेनजी, अब तपाईँ त्यहाँको अब एउटा प्राध्यापक पनि हुनुहुन्छ होइन, अब यो तपाईँ फुटबलमा उहाँ अलिकति अगाडि नै हुनुहुन्छ, त्यो हिसाबले उहाँबाट कतिको तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ होइन, के छ र अब त्यो यसलाई अझै व्यवस्थित गर्नका लागि चाहिँ उहाँले के भूमिका खेलिदिनुपर्छ तपाईँहरूलाई?
तपाईँ पनि उहाँ गएर बोल्नु न।
धीरेन सरको तर्फबाट त सहयोग धेरै सहयोग भएको छ, धेरै नै। त्यो अब भनेर बयान गरेर मात्र सकिँदैन। उहाँले धेरै अब सबै कुराहरू स्पोन्सरसिपदेखि लिएर यहाँ जाउँ उता जाउँ भन्नेदेखि लिएर यो यस्तो गर यस्तो गर्दाखेरि चाहिँ यो प्रोग्रामहरू यसरी राम्रो सञ्चालन हुन्छ। यो खास यो प्रोग्राम राख्न पनि धीरेन सरकै आइडिया हो, हामीसँग त त्यस्तो आइडिया त थिएन त्यति साह्रो। पहिला पनि यस्तो प्रेस मिटहरू हुँदैन थियो, सायद नेप्सा भनेरै फर्स्ट टाइम सुन्नुभएको होला सकभरै तपाईँहरूले पनि।
त्यही त, अहिलेसम्म हजुरले भन्नुभयो होइन, प्रचार प्रसार पनि भएको थिएन भनेर। हजुरले बोलाउनु भयो भने त आउँछौँ त होइन। पत्रकारहरूलाई पनि बोलाउनुपर्छ कार्यक्रममा, किनभने होइन उहाँहरूको आन्तरिकहरूमा चाहिँ जानु मिल्दैन, त्यही भएको हुनाले मिल्दैन होला भनेर पनि आइँदैन क्या नबोलाएको ठाउँमा। त्यही भएको हुनाले बोलाउनु सम्बन्धी यो यो भनेर ज्ञान एउटा होइन, ज्ञानवर्धक एउटा सानो होइन दुईवटा तिनवटा जस्तो स्टल पनि राख्नुभयो भने सायद राम्रो हुन्छ जस्तो लाग्छ है, मेरो सुझाव चाहिँ हजुरहरूलाई।
एउटा स्टलहरू राखेर त्यहाँनिर सचेतनाको कार्यक्रमहरू गरिएको छ।
हजुर।
जस्तै अब त्यो फुड डेको दिन के अरे सबै फुड सेफ्टीको दिन गएर सबै ठाउँहरूमा स्कुलहरूमा गएर अवेरनेस प्रोग्राम चलाइन्छ र के अरे या के अरे दोकानहरू जति छ नि त्यहाँनिर पनि गएर के अरे ब्रोसरहरू बाँडेर यस्तो यस्तो यो यसरी खानेकुराहरूलाई यसरी उयो गर्नुपर्छ भनेर त्यहाँ सबैतिर गएर त्यो प्रचारहरू गर्ने। पुरुष 9 साइज हो, महिला 7 साइजमा आयोजना गरेको।
कार्यवाहक सभापति जनक दादालाई अनुरोध गर्न चाहन्छु।
अब जिज्ञासाहरू पनि अब सकियो। अब हामीबाट अब यस कार्यक्रम सकिएको पनि अब यहीँबाट घोषणा गर्न चाहन्छु।
आजको यस प्रेस कन्फरेन्स भनेको चाहिँ अब नेप्सा 29औं कार्यकारिणीले चाहिँ national inter college NEPSA cup football tournament गराउने आयोजना गरे योजना बनाएका छौँ र त्यसैको रिगार्डिङ चाहिँ हामीले यो कन्फरेन्स गरेका हौँ। र अब नेप्सा भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि हाम्रो यो नेपाल फुड टेक्नोलोजी स्टुडेन्ट्स एसोसिएसन हो, नेपाल खाद्य प्रविधि विद्यार्थी सङ्घ हो। यो चाहिँ एउटा गैर राजनीतिक संस्था हो र यसले चाहिँ विद्यार्थीको पर्सनल डेभलपमेन्ट, बाहिर आफ्नो एउटा प्लेटफर्ममा स्ट्यान्ड आउट एक्सपोज हुने गर्ने चान्स दिने अनि विभिन्न खाद्य मेलाहरूमा स्ट्यान्ड आउट गराउने, त्यसै गरी यस्तो कार्यक्रमहरू इन्टर कलेज फुटबल भलिबलहरू गराएर चाहिँ इन्टर कलेजका विद्यार्थीहरूलाई चाहिँ इन्टरेक्ट गराउँदै एउटा मैत्री त्यो मेलमिलापको भावना सृजना गराएर चाहिँ अब सिकाइका कुराहरूदेखि लिएर मेलमिलापका कुराहरूदेखि लिएर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउने त्यो कुराहरू चाहिँ छ। हाम्रो यो नेप्साले चाहिँ त्यस्तो कामहरू गर्ने गरेको छ। र यो फुटबलको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ स्थापना कालदेखि नै 2047 सालदेखि नै अहिलेसम्म निरन्तरता दिइरहेको कुरा हो। अनि यसलाई चाहिँ अब योचोटि हामीले नेसनल रूपमै चाहिँ हामीले गर्ने भनेर सोचेका थियौँ, तर अब केही कठिनाइले गर्दाखेरि चाहिँ काठमाडौँको कलेजहरू चाहिँ उपस्थित नहुन सक्ने बेहोरा जनाउनु भएको छ। र यो चाहिँ अब हाम्रो खाद्य प्रविधि पढाउने क्याम्पसहरूले चाहिँ सबैले पार्टिसिपेट गर्ने टुर्नामेन्ट रहेको छ। र अब यो खेलको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो खेल चाहिँ अब कार्तिक 21 गतेदेखि 25 गतेसम्म रहेको छ। र यो खेल चाहिँ अब हाम्रो सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानको खेल मैदानमा बिहान 11 बजेदेखि चाहिँ ओपनिङ र दिनको 2-3 खेल गरी हामी मिलाएर चाहिँ खेल गर्ने हामीले योजना बनाएका छौँ। र यसको पुरस्कार राशि चाहिँ अब प्रथमलाई 10,000 ट्रफी मेडल र प्रमाणपत्रसहित रहेको छ। र त्यसै गरी सेकेन्डलाई चाहिँ 5,000 स्वरूप नगद पुरस्कार र ट्रफी मेडलले हामी सम्मान गर्नेछौँ। र यो पुरस्कार चाहिँ अब स्पोन्सरसिप अनुसारले अब केही बढेछ भने हामी यसलाई बढाउने पनि हामीले योजना बनाएका छौँ। र हाम्रो अब यस कार्यक्रममा चाहिँ अब सबैजनाले आफ्नो म परिचय दिन अनुरोध गर्न चाहन्छु।